ल साथी हो, आज चाहिँ ढेँडो, खसीको खुट्टा, ग्रेभी घेरौला राखेर यस्तो दामी बनाएको छ, केही फरक पर्दैन बोल्दा।
अलिकति छानौँ है।
ल आज चाहिँ जेठानी दिदीको हातको ढेँडो है साथी हो, गाई छु। खसीको खुट्टासँग नि मिठो हुन्छ ल साथी हो। तिमी नखाने? एकचोटि खाऊ त, यस्तो मिठो हुन्छ, दुधसँग नि मिठो हुन्छ नि। ल ती खान्छु ल।
दुध खाने,
घेरौँला।
ल खाएँ दाइमा। कहाँको पिठो रे यो?
दुधसँग खाने नि त।
त्यसले
त्रिशुलीको डल्ले खोर्सानी चाहिँ आफ्नै बारीको है, फेरि दिदी र दाईको दुःखले।
आमै आमै ठुबा कति पिरो।
काँक्रा फले छैन बाबा, काँक्रा एउटा मात्रै फले हो,
काँक्रा दुईवटा रहेछ, एउटा लिएर आएँ कि मैले।
कत्रो भयो त्यहाँ।
बास आउने घेरौला झन् गाउँको होइन,
घिरौँला हिजो बिहानै टिपेको मैले यो खानु भनेर।
तरकारी किन्नु पऱ्यो छैन
कस्तो मिठो भएको रहेछ।
अब अलि नपाकेको रहेछ नि राम्रोसँग।
तल पऱ्यो होइन बुहारीहरूको,
मिजोरम सुब्बाको
हाम्रो पनि बढ्यो नि,
अँ हजुरको नि बढे त।
हाम्रो चाहिँ बढेन।
हाम्रो पनि थोरै बढ्यो। ओह्रालो पाक्दै नपाकेको रहेछ।
हाम्रो त
होइन त बहिनी, पाकेको छैन है राम्रोसँग।
अँ
1700-1800 बढेको।
चुस्न यसरी चुस्दा को एकचोटि हड्डी अड्केर मऱ्यो भन्थ्यो।
हजुर।
या ऊ अर्कैको के भन्छ अरे मासी
अँ मासी यस्तो मिठो हुने रहेछ साथी हो, खसीको खुट्टा घेरौला ग्रेभी होइन, यस्तो बवाल भएको छ होइन।
अड्किन्छ नि मम्मीको। अझ बुढाबुढीहरूको अझ मेन यो कमजोर हुन्छ अरे के बुढाबुढी भएपछि।
हो,
ग्रेभी हालिदिनु त आन्टीलाई।
पर्दैन, पुग्छ दाइ,
एउटा यो मासु खुट्टा राखिदियो भने आन्टीलाई, उनीहरूले खाँदैन, उनीहरूले खाँदैन फेरि।
पर्दैन ती पर्दैन।
खानु हामी त खाँदैन, म त यस्तो खानु
कस्तो मिठो भएको।
अझै अलि नपाकेको रहेछ, बाबाले त पाक्यो भनेर लगाइदियो नि त।
मम्मीलाई हालिदियो, मम्मीलाई ठिक छ ती भयो, मम्मीलाई हालिदियो भयो।
तरकारी यस्तो तरकारी
मलाई त भयो,
अचार हालिदिउँ
यस्तो मिठो भयो मलाई, खोर्सानीले मिठो भयो र न,
अलि अझै नफाप्टाक्क नभएर रहेछ।
ल।
मैले त भयो, अचार त आन्टीलाई हालिदियो भयो।
यस्तो मिठो है।
म त पिरो धेरै खान्न नि त।
यहाँ
थोरै यसमै हालिदियो, ल भयो। तिमीलाई राख मिलन र तिमीलाई।
मिलनले खाँदा, मिलनले मात्र खान्छ। हिजो गच्चर पनि छ त त्यहाँ त्यो
मिल्न आएको हो र
होला।
सर्र गरेर।
यस्तो मिठो भएको रहेछ। अब नयाँ मकैको ढेँडो
बाबा अस्ति मेजोरम सुब्बाकोबाट लिएर आएको हो त्यो खुट्टा। ए पकाउनु भएको थिएन है बिहानै गएर
अलि दिदी हामीलाई चाहिँ बुढाबुढीले अलि भएन दियो खुट्टा।
के भन्छ त दाइले भने पाक्यो भने म त एकछिन सिटी लगाइदिन्थेँ नि।
मम भएको भए खाइखान्थ्यो।
बाबा पाक्यो भने लगाइदियो त।
ए म फेरि बन्द गरेर राखेको तिमीले
त्यो भनेको होइन, मैले चाख्न दिएपछि अलि पाक्यो होइन बुढी भन्न पर्छ।
अँ
खसी त खतरा भएको त। ए खसी खसीभन्दा त घिरौँलै मिठो लाग्यो मलाई त।
घिरौँला
सुकुटीसँग झन्
सुकुटी मिसाउनु पर्छ कि यसमा त।
घिरौँलामा चाहिँ सुकुटी हुन्छ
हाम्रो मम्मी खाँदैन नि।
यस्तो मिठो हुन्छ।
के
खानु त खाएँ यार अस्ति त्यो ज्वाइँ आउनु बेलामा
कसले?
मम्मीले पनि खायो।
ज्वाइँले लिएर आएर रहेछ त, अनि राँगाको पकाउनु भने मैले
मासु
अहिले चिला छैन नि,
किन नचिलाउने, हिजो यहाँ पानी निस्केको
चिलाउँछ कि बाबा मम्मीको एकदम उ छ।
राँगा खाएपछि चिलाउँछ नि, किन खाएको? फेरि दबाई लगाऊ।
खाउँदैन
ढेँडो हामीलाई चाहिँ धेरै भयो है।
होइन, म झन् धेरै नखाने भनेको।
मासुले नखा भनेर भनेको होइन र खासमा डक्टरले
अनि त्यो हामी त्यहाँ उसमा गएको डक्टरले
हजुरको मासुको एलर्जी हो र?
होइन, त्यसले त मलाई त केही
मासुको एलर्जी हो।
घामको
मासु केही हुँदैन रे, मासु जेको खाए नि हुन्छ तर घामबाट बच्ने रे मलाई।
तपाईँ अनि त्यो बारीमा जानुहुन्छ त्यो झारहरू हुन्छ नि आन्टी, एलर्जी गराउँछ क्या झन् पसिना आएपछि।
लाम्बाउले लगाएर जानु।
हातमा पनि पन्जा लगाऊ भनेको मैले।
अँ त्यो ग्लोभ्स लाउनु मिल्छ नि त, युटिलिटी ग्लोभ्स प्लास्टिकको। घामलाई डढेर के
तिमी त बुढो भयो, तिम्रो छोराले तिमीलाई कुट्ने भइसक्यो।
अनि
बुहारीले कुट्यो भनेर छोराले कुट्छ भनेको।
तिम्रो छोराले कुट्छ अरे के?
खुरिटु वा कस्तो मिठो भएछ यो। अलिकति पाकेको भए चुस्नलाई मजा आउँथ्यो के।
यो बाबा त कस्तो है।
आन्टीलाई धेरै पुगेन यार।
अँ, धेरै भयो भने बेसी खायो।
म त एकछिन फेरि सिटी मार्छु नि।
यहाँ डढिसक्यो बन्टी।
यसरी चाहिँ खेर जान्छ क्या, होइन?
आगो बन्द गरेर हिँड्छ क्या?
आयो यी। आमा, घिउ हालेको हो।
यो हाल्यो है एक चम्चा।
घिउ हालेर ओडाल्यो भने खक्रक्कै आउँछ।
हो, अब यस्तो गर्नु चाहिँ हुँदैन। खुट्टा त यो सर्लक्क आउँछ भन्ने सबै।
के भयो?
कहाँ हट्दिँदै।